ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिल्यै हुँदैन विफल। राष्ट्रकवि माधवप्रसाद घिमिरे। पटक पटक अँध्यारो भए पनि चन्द्रमा फेरि उज्यालो हुँदै जान्छ। पटक पटक निमोठे पनि रुखमा पुनः पुनः पालुवा पलाउँछन्। कसैले नरोपे पनि ढुङ्गामा पनि पिपल उम्रन्छ र शीतलता दिन्छ। सङ्घर्षपूर्ण जीवन जिउने मान्छे जति पटक लडे पनि, ठक्कर खाए पनि फेरि उठ्छ र कर्तव्यमा अघि लम्कन्छ। ठेस लागेर नलडेको मान्छेभन्दा पटक पटक लडेर उठ्ने मान्छे बढी सफल हुन्छ। जीवनको धेरै यथार्थलाई बुझ्छ। कसैको पनि जीवन फुलै फुलको बाटोमा अघि बढ्दैन। पाइलै पछि काँडा टेक्दै अघि बढ्ने मान्छे जस्तो सुकै आपद र आलोचनाबाट पनि आत्तिँदैन, अल्मलिँदैन, आफ्नो यात्राबाट विचलित हुँदैन। मेरा अजा यस्तै हुनुहुन्थ्यो। जागिर खान गएको अजालाई जागिर त जा गएर गिर भने जस्तै लाग्यो। उहाँले देखेको कलकत्ते जागिरबाट निक्लेको तनखा तनखा जस्तै लागेपछि उहाँले अठोट गर्नुभएछ, अब केही व्यवसाय गर्छु। सनही कन्था सनही पन्था सनही पर्वत लङ्घनम भन्ने नीतिको भनाइ छ। यसको अर्थ हुन्छ पहाड चढ्ने वा यात्रा गर्ने कुरा बिस्तारै बिस्तारै गर्नुपर्छ। त्यस्तै घर, व्यवहार र सम्पत्ति आर्जन गर्ने कुरा पनि बिस्तारै बिस्तारै गर्नुपर्छ। यसको मर्म विपरीत चाँडो हुन चाहने मानिसहरू छोटो बाटो अर्थात् अनैतिक र अवैधानिक बाटोमा हिँड्छन्। उनीहरू कति बेला भड्खालामा पर्छन् भन्ने थाहा हुँदैन। तर बिस्तारै बिस्तारै साना साना काम गर्दै गएर पनि सफल व्यवसायी बन्न सकिन्छ। अजाले यो प्रमाणित गर्नुभएको छ। कलकत्ताबाट घर फर्केपछि उहाँले सानो किराना पसल सुरु गर्ने योजना बनाउनुभयो। उति बेलाको समय पैसाको सधैँ अभाव हुने, नहोस् पनि कसरी, अभाव नै अभावमा हुर्कनु भएका अजाको समय अभावै अभावको थियो। गाउँघरमा अन्न आदि भए पनि पैसा नै हुने मान्छे निकै कम हुन्थे। खनी खोस्री जीविका चलाउनु नै त्यति बेला ठूलो कुरा थियो। पैसा कमाउन भन्दा जीविका चलाउनमा नै आम मानिस सीमित थिए। तर अजा केही गर्न चाहनुहुन्थ्यो। सरसापट तथा ऋण धन गरेर 200-300 रुपियाँ जम्मा गर्नुभई जहाँ इच्छा त्यहाँ उपाय भने झैँ उहाँले पसल सुरु गर्नुभएछ। मान्छेले चाहेर मात्र हुँदैन, पुरपुरोमा लिएर आउनुपर्छ भन्ने गर्थे बुढा पुरानाले। त्यस्तै भयो अजालाई पनि। उति बेलाको समय पाल्पा, तानसेन, बटौली पुगेर बोकेरै सामान ल्याउनु पर्थ्यो। एक दिनमा हिँडेर पाल्पा जानु पर्दथ्यो। फर्कँदा माल सामान नुनको भारी समेत हुने भएकाले 3 दिन लाग्थ्यो। व्यापार पहिलोपल्ट गरेको, त्यसको हिसाब किताब नजान्नु स्वाभाविक हो। त्यसैले पाल्पाबाट सामान ल्याउँदा खासै नाफा भएनछ। पाल्पाबाट सामानको मूल्य महँगो भएपछि बुटोलबाट सामान ल्याउँदा उपयुक्त हुन्छ कि झैँ लागेर उहाँले बुटोलबाट सामान ल्याउन थाल्नुभएछ। उति बेला बुटोल हिँडेर जान 3 दिन लाग्थ्यो। मोटर गाडी हिँड्ने बाटो थिएन। सामान लिएर फर्कन 4 दिन लाग्थ्यो। बिहान काठमाडौँबाट गएर बेलुका फर्कने आजको मान्छेलाई यो कुरा एकादेशको कथा झैँ लाग्दछ। 3 दिनमा बुटोल आउने त्यो समय र 4 घण्टामा अहिले कतार पुग्ने समय, त्यो समयमा त्यो कथा अजाको मानसपटलमा ताजै छ। जब म खोतल्दै जान्थेँ उहाँ भन्नुहुन्थ्यो, एकजना भरियाले 12 देखि 15 धार्नीसम्म माल बोक्थे, भरियाले 20 देखि 22 धार्नीसम्म पनि बोक्थे। एक धार्नीको एक मोहर 50 पैसा ज्याला दिने चलन थियो। उहाँले कथा भन्दै जाँदा म कुनै पुरानो फिल्म हेरिरहेकी छु झैँ लाग्दथ्यो। भन्नुहुन्थ्यो, किराना पसल करिब 3 वर्ष गरेँ। घाटा लागेपछि पसल बन्द गरेँ। उल्टो ऋण लाग्यो। सानो ठाउँ भएकाले चार पालामा हुँदैन भन्ने लाग्यो। ठुलो ठाउँमा गएर व्यापार गर्दा केही हुन्छ कि भन्ने लागेर 2018 सालमा बुटोल गएँ। समयले समयलाई सिकाउँछ, कामले काम सिकाउँछ। व्यवसायबाट असफल त त्यो जमानामा पनि भइ नै रहेछ। यसबाट कसरी उठेर अगाडि बढ्ने हो, अजाको भोगाईले सत्प्रेरणा दिन्छ। उहाँ भन्दै जानुहुन्थ्यो, म सुनिरहन्थेँ। उहाँले भन्नुभयो, नेपालभर आन्दोलनले चर्को रूप लिएको थियो। बुटोलको गणेश मन्दिर नजिक गएर किराना पसल चलाएँ, तर पसल चलेन। ठुलो व्यवसायको योजना पनि त्यहीँ तुहियो। थप ऋण लाग्यो। अजाले पैसाले होइन, हिम्मतले काम गर्नुभयो। अवसर विकल्प खोज्ने क्रम जारी नै रह्यो उहाँको। भन्नुभयो, माइलो दाई रामप्रसाद दिल्लीमा हुनुहुन्थ्यो। बुटोल दाईलाई भेट्न दिल्ली गएँ। व्यापार गर्न पैसा भएन भन्ने कुरा राखेपछि दाईले 300 रुपियाँ दिनुभयो। त्यो दिन 100 लगानी गरेर बुटोलमा फेरि व्यापार गर्न थालेँ। त्यति बेला बुटोलमा थोक व्यापार सुरु भइसकेको थियो। 300 रुपियाँको सामान राखेर सुरु गरेको पसलमा को ग्राहक आउँथे र त्यो 300 पनि सकिएपछि म फेरि गुल्मी फर्केँ। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा अजाले धेरै हन्डर खाइसक्नु भएको रहेछ। व्यवसायी बन्न त अजाको जमानामा पनि धेरै गाह्रो रहेछ। यो जमानामा प्रतिस्पर्धाले गाह्रो बनायो, त्यो जमानामा आर्थिक अभावले बुटोल पनि नभएपछि फेरि गुल्मी नै फर्किनुभयो। कहिलेकाहीँ पीठ फर्काउनु हार हुँदैन, जित हुन्छ। अजाको गुल्मी फर्कनु हारको होइन, जितको सुरुवात थियो। अजाको पारिवारिक सामाजिक जीवनका महत्त्वपूर्ण यात्राको शिलान्यास नै थियो भन्छु म।